Chi chi
नि
लास्टमा गएर जाउ त्यो भन्ने नि।
मुन्ट्याएर बाहिर निकाल्दै घर जा। तरकारी किनेर चाहिँ आइसक्यौँ हामी। नम्बर कार्ड बनाउन पोस्ट अफिस आएको, एकैछिनमा भयो काम चाहिँ। भाषा नबुझिसकेपछि यति गाह्रो होइन, राम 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 कुरै छोडिदिनु। साथीहरू गुड मर्निङ एन्ड नमस्कार। तपाईँहरूले भिडियो हेर्दासम्म चाहिँ गुड आफ्टरनुन भइसक्छ होला, यहाँ चाहिँ गुड मर्निङ छ। मेरो नयाँ भिडियोमा फेरि पनि यहाँहरूलाई स्वागत छ। हाम्रो चन्द्रदेव जोशी होइन त सर तपाईँ?
हेलो हेलो,
हेलो, हामी चाहिँ सँगै पढ्ने हो, त्यही भएर सँगसँगै आइरहेछौँ।
बिएमडब्लु केही छैन, म यतिकै हिँडेर आएँ।
बिएमडब्लु छैन, त्यत्तिकै हिँडेर आइरहेछौँ होइन। यहाँनिर
साथ पऱ्यो भने बिएमडब्लु आउँछ,
के अरे सर, के अरे
यिनीहरूको साथ पऱ्यो भने आउँछ नि, माया पऱ्यो भने
बिएमडब्लुको सोरुम वहाँनिर छ। म एक दिन छिर्नु पर्ला बिएमडब्लुको सोरुम। के गर्छ होला नि, जान दिन्छ दिँदैन?
हेर्नु, टेस्ट ड्राइभ गर्ने, ओसाका घुम्ने आउने।
टेस्ट राइड गर्ने भनेर जाने, चित्त बुझ्यो भने किन्छु नत्र किन्दिनँ भनेर होइन, के भन्थ्यो होला नि,
लास्टमा गएर जाउ त्यो भन्ने नि।
मुन्ट्याएर बाहिर निकाल्दै घर जा नेपाल खाइमास भनेर भन्थ्यो होला नि।
とても楽しい一日でした。まだ友達と飲みに行きたいです。
क्लासबाट घर आउने क्रम जारी छ, दिनै दिन आउने जाने आउने जाने। क्लासबाट निक्लिसक्यौँ हामी। हेलो, भोक पनि लागिरहेछ, अल्छी पनि लागिरहेछ।
कहाँ जाँदा टोटीतिर जाने? बोलेर कहाँ छ?
15-20 मिनटको बाटो हिँड्नुपर्छ हामी फेरि। यस्तो अल्छी लाग्छ यो बाटो। फेरि मार्केट जाँदैछौँ हामी फेरि तरकारी किन्नुलाई।
आयो भन्ने
त्यहाँ पर छ मार्केट चाहिँ, पारी जाउँ।
तिम्रो साथी लाइक कति आउँछ भाइ?
केमा
हाल्दा
हालिरहेछ?
तिम्रो फ्रेन्ड कति आउँछ फेसबुकमा?
फेसबुकमा 2100।
अनि 2100 फ्रेन्डको त लाइक 2100 आउनु पऱ्यो साथी यार, कहाँ 500 हुन्छ त यार।
तिम्रो फेसबुकमा भिडियो हाल त, तिम्रो फेसबुकमा कति छन् फ्रेन्ड?
मेरो त 100 जना पनि छैन।
हावा हावा कुरा गर्छौ साथीहरू, फेरि हावा हावा कुरा गर्छन्। यहाँ मार्केट आएको छौँ हामी।
मेरो दाजुभाइ ए लासो आन्टी
मार्केटमा चाहिँ
हुन्छ, स्याङदाङ स्याङदाङ।
मार्केट हो यो। पार्किङहरू चाहिँ यहाँ एकदम ठुलो पार्किङ चाहिन्छ। नेपालमा चाहिँ पार्किङै हुँदैन, घरमा पार्किङ गरेर आउनुपर्छ कि कहाँ पार्किङ गर्नुपर्छ। यहाँनिर चाहिँ जे कुरामा जे पसलहरू जे खोले पनि यहाँ पार्किङ ठुलो चाहिन्छ। मार्केट आइपुग्यो। मासु चाहिँ यहाँ यसरी राखेको छ मासुहरू। कुन मासु लगाउँ त? यस्तो मासुको लाइन हेर्नु न, कम छ। आमामा, तरकारी किनेर चाहिँ आइसक्यौँ हामी। अब रुममा गएर पकाएर खाने। चढ्छन् यिनीहरूले, साइकल चढेर हिँडिरहेछन्। गाडी बोकेर आएको ऐनामा चाहिँ पुरै देखिँदो रहेछ। साइकल चाहिँ यहाँनिर सबले साइकल चढिरहेको हुन्छ कि। हामी बस्ने चाहिँ उ त्यो पर हो, जाँदैछौँ हामी। यो चाहिँ ग्यारेज हो, यहाँ चाहिँ कारहरू बनाउने गर्छ। साथीहरू भन्दैछन् यहाँ त नेपालीले नि बिगार्छ भनेर। चाहिँ फाइनली जेब्रा क्रस। अब यहाँनिर गाडीहरू रोकिदिन्छ, गाडीहरू टक्क रोकियो। हामी आएको देखेर रोकिएको गाडी यहाँ जेब्रा क्रसमा। यहाँनिर यस्तो नम्बर कार्ड बनाउन पोस्ट अफिस आएको, एकैछिनमा भयो काम चाहिँ। भाषा नबुझिसकेपछि यति गाह्रो होइन, राम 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 कुरै छोडिदिनु।
बल्ल बल्ल सके काम। अब यहाँ जापानमा फेरि आफ्नो लागि आफै वान म्यान आर्मी, यहाँ कोही कसैको लागि कसैले गर्दैन। यो जापानमा हिँड्न पनि कति हिँड्नुपर्ने हो आमामामा। नेपालमा भए त इनड्राइभहरू गल्ली गल्लीमा बसिदिरहेको हुन्छन्, काठमाडौँतिर त फुत्तै इनड्राइभ चढेर हिँड्दा पनि भयो, जहाँ जाँदा पनि। यहाँ त अरे बाफ रे बाफ बाफ, हिँडाइ त। म अहिले 5 किलोमिटर हिँडेर आएको, 5 दुना 10 किलोमिटर हिँडेर म आइपुगेँ। एकछिन त हराएँ बाटोमा, हराउँदा फेरि 2-3 किलोमिटर कुदेँ होला, हिँडेँ होला घुमेर। 13-14 कि 14 किलोमिटर जम्मा हिँडेर आएको अहिले म। आमामामामा, कम हिँडियो। नेपालमा हिँड्न बानी नभएको मान्छे पनि जापान आइसकेपछि चाहिँ मस्त हिँडाइपर्छ। ल साथीहरू बाई बाई। अहिले चाहिँ म बस्ने अपार्टमेन्ट आइपुगिसकेँ। बाई बाई, फेरि भेटौँला है त।